मेरो कविताको शीर्षक छ ओ तिर्थ। ओ तिर्थ, तिमीले जे गर्यौ ठिक गर्यौ माहुरी पालेर। ओ तिर्थ, तिमीले जे गर्यौ ठिक गर्यौ माहुरी पालेर। गणतन्त्रमा गरिब कोही रहने छैनन्, साना जाति पनि कतै हुने छैनन्, सबै धनी सबै ठुलो जाति भएको मान्छेहरूको मात्र व्यवस्था आउँछ भनेर तिमीले कपुरी क पढ्ने बेलामा कम्युनिस्ट पढ्यौ, खरायो ख घोक्ने बेलामा रातो खक्कन बाँध्यौ, गाईगोडे ग लेख्ने बेलामा गणतन्त्रको लागि क्रान्तिमा हिँड्यौ। तिमीले गणतन्त्रको निम्ति उपल्लो निर्देशनमा के के गरेनौ? कति दिन भोकै बस्यौ, महिना हिँड्यौ, धेरै रातहरू निदाएनौ र तिमीले नै भन्थ्यौ नि, धेरै पटक बाल बाल बाँच्ने क्रममा एक दिन विरोधीको गोली कोखा नजिकैबाट जाँदा कसो चुडाइ नलगेको नि मेरो पानी पेट। धन्न धन्न औँला मात्र घाइते भो र त आज पनि कुप्रै छ तिम्रो माझी औँला, कहिल्यै सिधा भएन। हो तिर्थ, तिमीले साराका सारा माया मारेर समानताको लागि बालापन बितायौ, वयस बितायौ, जोवन बितायौ, जसको कारण तिमी जस्तैको त्यागले आयो गणतन्त्र। तत्पश्चात दावलीहरूको जीवन भयो जादुमय परिवर्तन। धेरैजना धेरै माथि पुग्यो, उनीहरूको छालाको रङ बदलिन थाल्यो, तर तिमी यति बेला माहुरी पालिरहेका छौ, तर तिमी यति बेला माहुरी पालिरहेका छौ। फेरि माहुरी हेर्न चराउन कहाँ सजिलो छ र? बङ्गलामा पल्टेर मह चाटे जस्तो एउटा युद्ध लड्नु जत्तिकै कठिन छ। अनि माहुरीहरूलाई जति तिमी माया गर्छौ नि, त्योभन्दा बढी माहुरीहरूले तिमीलाई माया गरेको देखेको छु। कहिले थ्याप्चो नाकमा माया गरिदिँदा टेलिभिजनको पोकेमोन जस्तो, कहिले आँखामा माया गरिदिँदा सुके पोखरीको डिल जस्तो, कहिले ओठमा माया गरिदिँदा काल्पनिक हनुमानको चिउँडो जस्तो। कति पटक हो कति तिमी कार्टुन जस्तै देखिएको, एक दिन तिम्रै श्रीमतीले पनि तिमीलाई नचिनेको नि है। यसरी तिमी माहुरीहरूको गोठालो भइरहँदा दर्शन छोड्नेले दर्शन छोड्यो रे तीर्थले, बाटो बिराउनेले बाटो बिरायो रे तीर्थले, नाना बाती भने पनि तर तिमीले माहुरी पालेर राम्रो गर्यौ नि। थाहा छ तिमीलाई, माहुरीहरूले फुलहरूलाई सहवास नगर्ने हो भने फल्दैन थियो स्याउ सुन्तला, लहरिँदैन थियो काँक्रो घिरौला, झुल्दैन थियो फापर मकै र धान। त्यसैले फल्ने कुरा नै नफलेपछि भोको पेट लिएर कसले गर्थ्यो होला क्रान्ति? किन चाहिन्थ्यो हामीलाई समाजवाद? बस मैले यति बुझेको छु, एउटा ठुलो क्रान्तिले भन्दा तिमीले महान काम गरेका छौ, किनकि ठुला बडादेखि साना सबैलाई जीवन दिएका छौ। र मैले अर्को कुरा पनि बुझेको छु, यति बेला सबै माहुरीहरू मान्ने भएका छन् तिम्रो फरमान। यदि गणतन्त्रको लागि माहुरीहरूलाई विद्रोहमा उतार्यौ भने के होला? कि तिमीले माहुरीहरूलाई आमरण अनसन मात्र बस्न लगायौ भने सायद दुनियाँ भोकै मर्नेछन्। तिर्थ, दुनियाँ नै त मार्नु कदापि हुन्न, तर तिमीले सयौं गोलाका करोडौं माहुरीहरूलाई एकैसाथ आदेश दियौ भने सबै पार्टी कार्यालय, सांसद भवन, सिंहदरबार, बालुवाटारहरूलाई बनाउनेछन् सिंगो घार। र त्यो बेला नेताहरू हुने छैनन् पार्टी कार्यालयमा, सांसदहरू हुने छैनन् सांसद भवनमा, मन्त्रीहरू रहने छैनन् सिंहदरबारमा, प्रधानमन्त्री पनि त हुने छैन बालुवाटारमा। यसरी सबैतिर माहुरी मात्र भयो भने घार झैँ बन्नेछ यो देश। अर्थात् जहाँ साम्यवाद छ त्यहाँ कोही भोको हुँदैनन्, होइन र तिर्थ? तर यो गणतन्त्रलाई चाहिँ तिम्रै नमस्कार काफी छ, किनभने तिमी त उति याद गर्दैनौ, तर मैले चाहिँ ख्याल राखेको छु तिम्रो नमस्कार। तिमीले कार्यालयको हाकिमलाई, विद्यालयको हेड सरलाई, कम्पनीको म्यानेजरलाई नमस्कार गर्दा उनीहरूले त्यति।
स्वीकार्दैन थियो नि। हुन त तिमीले सम्मानपूर्वक नै गर्ने गर्थ्यौ नमस्कार, सायद उनीहरूले सोच्दो हो तीर्थले खिसिट्युरी गरिरहेछ मलाई। थाहा छ तिमीले नमस्कार गर्दा देब्रे हातको चोरी र साइली औँला बीचको कापमा छिरी जाँदो रहेछ दाहिने हातको कुप्रो औँला। त्यसरी बन्ने तिम्रो नमस्कारको आकृतिलाई कसले पो स्वीकार्ला? हो, मेरो पनि तिम्रै जस्तै नमस्कार निकम्मा गणतन्त्रलाई। यद्यपि साथी, तिमीले जे गर्यौ बिल्कुल ठिक गर्यौ माहुरी पालेर। तिमीले जे गर्यौ बिल्कुल ठिक गर्यौ माहुरी पालेर। धन्यवाद।